नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। आरामै हुनुहुन्छ होला, सधैँ सधैँ सधैँभरि आराम रहनुहोस्, हामी सधैँ यही कामना गरिरहेका हुन्छौँ र कार्यक्रम घर आँगन लिएर तपाईँको घर आँगनमा उपस्थित भइसकेका छौँ। आजको दिन आज बिहिबारको दिन रहेको छ। बिहिबारको यस बसाइमा हामी तपाईँको घर घरमा रोधी बस्नको लागि आउने गर्छौँ। हामी आउने गर्छौँ भनेर मैले भनिसकेको छु। भनेपछि आज हाम्रो साथमा कलाकार साथीहरू हुनुहुन्छ र वाद्यवादकमा साथ दिनको लागि पनि हाम्रो साथी आइसक्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायक प्रेम अर्याल भने लोक तथा दोहोरी गायिका हुनुहुन्छ अनि सँगसँगै लोक तथा दोहोरी गायिका सँगसँगै वाद्यवादक पनि हाम्रो साथमा हुनुहुन्छ सुमन थापा मगर हुनुहुन्छ लोक तथा दोहोरी गायिका भने वाद्यवादकमा साथ दिनको लागि कमल ओलीजी हाम्रो साथमा हुनुहुन्छ। आज सन्देश भाइ हाम्रो साथमा छैन र आज भने हामी रमाइलो गर्नेछौँ भने मैले छिटो छिटो उहाँहरूलाई स्वागत गरिहालेँ, किनभने साथीहरू रोदी आउने दिन चाहिँ होइन यो सन्देशी धेरै नबोल्दै हुन्थ्यो भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ होइन, छिटो सुरुवात गर्दै हुनुहुन्छ भन्ने साथीहरू पनि धेरै हुनुहुन्छ। त्यसैले आज भने हाम्रो साथमा हुनुभएको कलाकार साथीहरूलाई मैले पालै पालो स्वागत गरेँ। प्रेमजीलाई स्वागत छ।
धन्यवाद, नमस्कार। हिमालयन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म प्रेम अर्यालको नमस्कार।
नमस्कार। वाद्यवादकमा साथ दिनको लागि हाम्रो दाइ आउनु भएको छ, घम्सा घम्सी दोहोरी खेल्नेछौँ होइन। कमलजीलाई पनि धेरै धेरै स्वागत छ
Thank you, धन्यवाद। र टेलिभिजन हेर्नुहुने सबैलाई मेरो पनि मुरी मुरी धन्यवाद छ।
र सुमनजीलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद। हिमालय टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म लोक तथा दोहोरी गायिका सुमन थापा मगरको नमस्ते।
घम्सा घम्सी दोहोरी खेल्नेछौँ, मजाको रमाइलो गर्नेछौँ होइन। अब दोहोरी कुन भाकामा खेल्नेछौँ भनेर कताबाट उत्तर आउला, कसलाई सोधौँ?
हामी
हामी अब पुरानो स्रष्टालाई सम्झिँदै, सम्मान गर्दै आदरणीय दाई, वरिष्ठ गायक, वरिष्ठ निर्देशक, चलचित्र निर्देशक आदरणीय दाई नारायण रायमाझी दाईलाई सम्मान गर्दै उहाँको भाकामा रहेको गीत पुरानो भाका कालो केशमा रातो रिबन।
सम्मान गर्दै,
ओहो, आजैको दिन चाहिँ मैले रिबन लाउन बिर्सेछु। सुरुवात यतैबाट होइन त?
हुन्छ,
ल सुरु गरौँ।
मादल टुङ्ग।
उठाइहाल्ने कस्तो भयो?
कालो केशमा रातो रिबन धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना। कालो केशमा रातो रिबन धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना। हामीले चाहिँ विशेष यो अब कसैले आउँछन् नर्मली अरूले जस्तो भन्दा पनि एउटा विषयवस्तु बनाएर चाहिँ हामीले गाउन लागेका छौँ होइन।
अलिकति भिन्न गरौँ। ओहो,
अब आजको विषयवस्तु चाहिँ हामीले बनाएर लिएर छौँ होइन सुमन।
आजको विषयवस्तु ल ठिकै छ, भनेपछि गाउँदै गएपछि हजुर
सुमन चाहिँ सुमन लोकदोहोरी गायिका, म एउटा व्यापारी बिजनेसम्यान होइन।
हजुर
अब व्यापारी र बिजनेसम्यान र लोकदोहोरी गायिकाको भेट भइरहेछ होइन।
यहाँ ल पढ्न पढ्न लाग्छ हो, माया प्रेम हुन हुन लाग्छ हो।
गीतबाट थाहा हुन्छ नि अहिले त कहाँ सन्तोषीलाई कति हतार भएको के।
ल ठिकै छ, त्यसो एकदम सस्पेन्स छ होइन, सुन्न आतुर भयो नि त। अर्को ल ठिकै छ, सुरुवात गरौँ अनि गीतबाटै थाहा पाउँछु म।
हे हरेक महिना हप्ता र बार कति हिँड्छे दोहोरी गीत गाएर कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
ओहो,
हरेक बार कति हिँड्छे दोहोरी गीत गाएर कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन धरो धर्म सुन सङ्गत गर जुनी भर रमाउँछौ गीत गाएर कति नै कमाउँछौ कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
ओहो।
जुनी भर रमाउँछौ गीत गाएर कति नै कमाउँछौ कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
आहै।
हे दुःख छैन सुखैले खाइन्छ धनभन्दा नि मन सोझो चाहिन्छ। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। सुखैले खाइन्छ धनभन्दा नि मन सुखी चाहिन्छ। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे फर्किन्छन् रे कति त लाजमानी गाउँछौ अरे दोहोरी साजमानी, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
ओहो।
कति त लाजमानी गाउँछौ अरे दोहोरी साजमानी, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे रमाउने छौ गेस पनि आउँदैमा के बिग्र्यो र मैले गीत गाउँदैमा। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। गेस पनि आउँदैमा के बिग्र्यो र मैले गीत गाउँदैमा। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे कतिन्जेल हो यसमा मर्ने सुत्नु पर्ने बेलामा काम गर्ने, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। हो यसमै मर्ने सुत्नु पर्ने बेलामा काम गर्ने, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त
केसमा रातो रिबन, तर आज मैले रिबन तपाईँकोमा पनि देखिनँ, मेरोमा पनि देखिनँ होइन। अब यहाँनिर लाली जोबन यति धेरै समर्पित गरिराख्नु भएको छ र यो हामी विषयवस्तुमै कुराकानी गरिरहेका छौँ। बिजनेसम्यान हुनुहुन्छ होइन, अब दोहोरी गाएर मात्र के गर्छौ र कति कमाउँछ भनेर अब बिजनेसम्यानको कमाउने त यहाँ सीमै छैन, त्यही भएर अलिकति फुर्ती लाउँदै हुनुहुन्छ।
त्यही त।
ठिकै छ, रमाइलो दोहोरी भइरहेको छ। अहिले पनि एउटा छोटो विश्रामको पालो भएको छ, त्यसपछि हामी तपाईँको साथमा आउनेछौँ। हामीलाई छोडेर कतै नजानुहोस्। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्रामपछि पूर्ण स्वागत छ। हामी दगुर्दै आइसकेका छौँ, किनभने तपाईँले हामीलाई यति धेरै माया अनि साथ दिइराख्नु भएको छ। फेरि कति धेरै विश्राम दिनुभएको, दोहोरी गाउनु नि भनेर कुरिराख्नु भएको छ होला। र फेसबुकबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। देश विदेशमा रहनुभएका साथीहरूले यतिखेर आफू सामु टेलिभिजन छैन भने चाहिँ यदि तपाईँ आफ्नो गीत सङ्गीत, लोकगीत सङ्गीतलाई प्रेम गर्नुहुन्छ भने तपाईँले प्रेमजीकै होइन, आज प्रेम अर्याल नै हाम्रो साथमा आउनु भएको छ। त्यसैले उहाँ र सुमन थापा मगर हाम्रो साथमा हुनुहुन्छ, लोक तथा दोहोरी गायक अनि गायिका। त्यसै गरी मादलमा साथ दिनको लागि कमल ओली दाई हुनुहुन्छ। मजाले दोहोरी गाइरहेका छौँ, भाका निकै नै राम्रो छ। अब भने पालो हाम्रो प्रेमजीकै रहेको छ, बिजनेसम्यानको भनौँ।
ए पक्कै तिमीले पिरती लाउँछौ कुन्दोरी, साँझमा गीत गाउँछौ कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रो यो लाली जोबन, पिरती लाउँछौ कुन्दोरी, साँझमा गीत गाउँछौ कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रो यो लाली जोबन।
हे स्याङ्जा घरको स्याङ्जा घर हो मगरकी छोरीमा गीत गाउँदैछु नगरकोट दोरीमा कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना, मगरकी छोरीमा गीत गाउँदैछु नगरकोट दोरीमा कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
ए मैसागर मायाको धन्दा डलब तलब दिन्छु म त्यहाँभन्दा कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, मायाको धन्दा डलब तलब दिन्छु म त्यहाँभन्दा कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रो यो लाली जोबन।
ओहो, मायाको पनि धन्दा हुन्छ र होइन?
हे आस नगर मायाको मसित औकात भुल्छौ, जाँड खाएपछि त कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना, मायाको मसित औकात भुल्छौ, जाँड खाएपछि त कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त
ओहो,
लागेछ तर ज्यानले तिमीलाई नै मागेछ, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबान।
अगाडि चाहिँ लानु भएको छैन। ओहो आहा,
पछाडि लागेछ तर ज्यानले तिमीलाई नै मागेछ, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबान। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबान।
हे तिमीले माया खोज्या हो कस्तो व्यापारी रे, हेर्दा नि चोर जस्तो कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
ओ
खोज्या हो कस्तो व्यापारी रे, हेर्दा नि चोर जस्तो कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
हे असनमा पसल छ साडीको तिन चारवटा, सोरुम छ गाडीको, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
ओ, साह्रै धनी पत्याएँ मैले।
पसल छ साडीको तिन चारवटा, सोरुम छ गाडीको, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे छैन म त हजुरलाई चाहेको, त्यसैले त थोत्रो कोट लाएको, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना। हजुरलाई चाहेको त्यसैले त थोत्रो कोट लाएको, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
स्याबास।
कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
हे तिमीलाई मनमा परेको चोट हो यो विदेशबाट मगाएको कोट हो यो, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
ओहो, लाग्यो लाग्यो, देख्दै लाग्यो।
परेको चोट हो यो विदेशबाट ल्याएको कोट हो यो, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे दा हे माया तिमीलाई सबैले हेरेछ, विदेशी कोट भुवाले घेरेछ, रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
दिमाग नि मासेको काठमाडौँको धुलो हो टाँसेको, कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। दिमाग नि मासेको काठमाडौँको धुलो हो टाँसेको, कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हजुर, कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। लाली जोबन त यति धेरै समर्पित गरिसक्नुभयो, तर पनि अलिकति धेरै बढी गफ दिइरहेको प्रेमजीले। रमाइलो कुराकानी भइरहेको छ, रमाइलो कुराकानी सँगसँगै दोहोरी पनि गइरहेको छ, विषयवस्तुमा छ आज दोहोरी, त्यसैले। र अब भने एकदम छिटो छिटो म विश्राम गइहाल्छु, विश्रामपछि पनि आइहाल्छु, तपाईँ पनि कतै नजानुहोस् है त। हजुर, कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ। तपाईँले आफआफ्नो घरबाट हामीलाई साथ दिइराख्नु भएको छ, आफआफ्नो घर आँगनबाट। यसरी नै तपाईँको माया अनि साथको धेरै जरुरत छ। हामी भर्खर भर्खर आएका छौँ, तैपनि यति धेरै माया अनि साथ पाइरहेका छौँ। यो कुराले एकदम धेरै खुसी पनि छौँ र यो साथ अझै पनि सधैँभरि हामीलाई मिलिरहोस्। र अब भने हामी फेरि दोहोरीतर्फ नै लाग्छौँ। अहिले प्रेमजीले त काठमाडौँको धुलो ताल्या भन्नुभयो होइन, मलाई पनि अमेरिकातिरबाट आएको जस्तो त लागेको छैन।
त्यो लागेको छैन।
अब सुमनले के भन्नुभयो?
हे महिनैभरि एउटै कोट लाएर जिस्काइरहन्छौ, धेरै जाँड खाएर कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
अस्ति पनि मैले यही देखाएको थिएँ। हो हो
एउटै कोट लाएर जिस्काइरहन्छौ, धेरै जाँड खाएर कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
ए बिजिनेस त यो ज्यानको धेरै हो, हिमाल स्टिल कम्पनी मेरै हो, कालो केसमा रातो रिबन,
हो राम राम।
पटेम पटेम।
कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। बिजिनेस धेरै हो हिमाल स्टिल कम्पनी मेरै हो, कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
हे मुखले मात्रै बोलेर कहाँ भयो, ए बिजनेसम्यान त जुत्ताले थाहा भयो, कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
जुत्ता राम्रो छ नि।
बोलेर कहाँ भयो बिजनेसम्यान त जुत्ताले थाहा भयो, कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। कालो केसमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
ए गर्दिन दुई नम्बरी गर्दिन धन्दा, सुनको जुत्ता लाउँदिन छ भन्दा, कालो केसमा रातो रिबन,
औकिलाको कसैले फालेको कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन।
फालेको। सुन त तिम्रै हो यो लाली जोबना, यो कालेको हौ कि क्या हो, कसैले फालेको कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, धरौ धर्म सुन त तिम्रै हो यो लाली जोबना, कालो केसमा रातो रिबन, धरौ धर्म सुन त तिम्रै हो यो लाली जोबना, धरौ धर्म सुन त तिम्रै हो यो लाली जोबना।
आहा, धरो धर्मै सुन्नुभयो होइन, लाली जोबन हो भनेर नि सुन्नुभयो। मैले त यता चाहिँ सुन अलि धेरै देखेँ यता भन्दा होइन, बिजनेसम्यान त यता पो हो कि जस्तो लाग्यो होइन। ठिकै छ, रमाइलो दोहोरी खेल्यौँ। यो दोहोरीको विषयवस्तु मात्रै रहेको थियो र लोकगीत सङ्गीतका पारखी मनहरूले हामीलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब पनि म प्रेमजीतर्फ लागेँ। के गर्दै हुनुहुन्छ आजकल? बजारमा ल्याउनु भएको छ कि छैन गीत सङ्गीत?
अहिले भर्खरै मात्रै मेरो एउटा नयाँ गीत आएको छ, दोहोरी गीत, त्यही बिजनेसम्यानकै टाइपको गीत छ होइन।
ओ हो, ल अलिकति सुनौँ न त एक टुक्का।
दोहोरी आउँदा आउँदै हुरुक्कै हुने होइन, त्यो टाइपको। हे लोकदोहोरी भनेसी हुरुक्कै नाच्न गाउन आइहाल्छु खुरुक्कै बानी परेर, पसिना झरेको पानी परेर, मरोधी झरेको बानी परेर, भनेपछि हुरुक्कै नाच्न गाउन आइहाल्छु खुरुक्कै बानी परेर, पसिना झरेको पानी परेर, मरोधी झरेको बानी परेर, पसिना झरेको पानी परेर, मरोधी झरेको बानी परेर, ए है मरोधी झरेको बानी परेर।
आहा, कति मिठो गीत हो। कहिले लिएर आउनु भएको छ बजारमा? केही अत्तो पत्तो छैन हामीलाई।
यो गीत चाहिँ ठ्याक्कै एक हप्ता जति भयो।
एक हप्ता जति भयो। अब भने घर आँगनबाट पनि बज्नेछ, प्रेमजीले हामीलाई उपलब्ध गराइदिनुहुन्छ होइन त?
पक्कै ओके स्योर।
सुमनजी के गर्दै हुनुहुन्छ आजकल?
म पनि यही गीत सङ्गीतमै छु।
गीत सङ्गीतमै हुनुहुन्छ। अहिले के ल्याउनु भएको छ बजारमा?
हजुर, गीतहरू छ मेरो।
ल्याउनु भएको छ
हजुर
हामीले एक वर्ष अगाडि चाहिँ हामीले सँगै
पहिलाकै गीत, अहिले भर्खरै चाहिँ निकाल्नु भएको छ।
हजुर, हजुर हजुर, हामी दुईजनाले एउटा गीत गाएका थियौँ दोहोरी।
एउटा गीत पनि गऱ्यौँ है, एउटा गीत गरेको थियौँ होइन। तपाईँको भेगतिरै हो हामीले सुटिङ गरेको है,
कुन भाका थियो?
हजुर, सिन्धुली पुग्नु भएको थियो सुटिङ गर्नको लागि।
सिन्धुलीमा गएर सुटिङ गरेको गीत हो।
सिन्धुपाल्चोकमा हो नि त।
ए तपाईँको सिन्धुपाल्चोक
ए ए ए
ल एउटा गीत सुनौँ हाम्रो सुमनजीको पनि।
र सिन्धुली
त्यो गीत शब्द रवि लामिछाने, हाम्रो दाइकै लयमा सायद होइन यो गीत।
रविन लामिछानेलाई पनि हामी सम्झिन्छौँ है। मेरो लय रविन लामिछानेको शब्द अनि सुमन बहिनी र मैले गाएको।
त्यो गीत दाइले र मैले गाएका छौँ, रस रस सुन्तला रस।
ल सुमनजीको। ए रस रस सुन्तला रस, यो त पहिला पनि सुनेको थिएँ मैले।
हजुर, म एउटा टुक्का गाउँछु है त।
ल सुरु गर्नुहोस्।
ए
हे तिम्रो दिलमा खाली ठाउँ छ भने बस्ने मन छ राख्दिन नभने। हे तिम्रो दिलमा खाली ठाउँ बस्ने मन छ राख्दिन
तिम्रो दिलमा खाली ठाउँ छ भने बस्ने मन छ राख्दिन नभने, रस रस सुन्तला रस मेरो माया छैन जाऊ यही बस, रस रस सुन्तला रस मेरो माया कहीँ नजाऊ यही बस, ओइ मेरो माया कहीँ नजाऊ यही बस। स्याबास।
धन्यवाद।
आहा, अब यहाँ स्याबास गर्ने हाम्रो कमलजीलाई पनि मैले धेरै धेरै धन्यवाद दिनुपर्छ। आज हामीलाई धेरै धेरै रमाइलो गराइदिनु भएको छ। र दाईको एउटा विशेषता, दाई खतरा क्यारिकेचर गर्ने मान्छे पनि हो होइन।
हजुर
दाईको एउटा क्यारिकेचर पनि सुनिदिइहालौँ, सबैलाई मैले पालो दिइसकेँ होइन, दाईको
हजुर हजुर।
तपाईँको हाँसो चाहिँ मिठो छ क्या।
पनि त पालो आउनु पऱ्यो नि। ल
ल म सुरुमा एउटा हाँसिदिन्छु अलिकति।
हस्।
यो भयो। अब क्यारेक्टर के को गर्यो हजुरले भन्नु त?
बाँदर गर्नु।
फेरि बाँदर नगरौँ। त्यो लेकतिर पाइने भोटे कुकुरको एउटा गर्छु होइन।
हजुर हजुर,
ए ल अच्छा।
अब एउटा च्याकुराको गर्छु, अर्को चाहिँ धेरै ठाउँ गरिसकेको छु।
होइन ल ठिकै छ दाइ, छोटो मिठो सुनाउनु।
च्याकुराको एउटा चाहिँ गर्छु। यो चाहिँ वनको चरी हो होइन, एकदम पाकिस्तान नेसनल बर्ड पनि हो।
हजुर हजुर हजुर।
अब कुखुराको गरिदिन्छु।
म त्यो बाख्राको एउटा मात्रै गर्छु, घाँस खाँदै गरेको धेरै टाइम छैन है छोरी।
ओहो, धेरै धेरै धन्यवाद दाईलाई पनि र प्रेमजीलाई पनि धेरै धेरै धन्यवाद, समय मिलाएर यहाँसम्म आइदिनु भयो। सुमनजीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
धेरै धेरै धन्यवाद छ सन्तोषीलाई पनि, thank you so much है। हिमालय टेलिभिजन हेरेर बस्नुहुने, कार्यक्रम घर आँगन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि प्रेम अर्यालको तर्फबाट धेरै धेरै धन्यवाद। मेरो गीतहरू सुनिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। स्पेसली कमेन्ट कस्तो मैले कसरी अगाडि बढ्नुपर्छ, मेरा कमी कमजोरीहरू पनि हुन्छन्, यहाँहरूको त्यो कमी कमजोरीहरू मैले सँगाल्दै आत्मसात गर्दै म अगाडि बढ्नेछु। सबैलाई धेरै धेरै धन्यवाद।
ल।
र अब भने हामीले छुटिनु पर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि साथीले माया गरिराख्नु भएको छ, माया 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 कति भन्छु यो सन्तोषीले लागिरह होला, तर माया बिना चाहिँ सबै थोक रित्तो रित्तो छ है त। त्यसैले अझै धेरै हामीलाई माया गरिदिनुहोस्। भोलिको दिन हामी हाम्रो कलाकार साथीहरूसँग गफगाफ गर्नको लागि आउनेछौँ। तपाईँले हामीलाई हेरेर साथ दिन सक्नुहुनेछ। अहिले पनि हामी सबैजना बिदा हुन्छौँ। हस् त, नमस्ते।
नमस्ते।